नेपालमा चाहिँ तपाईँको त्यो अहिले चाहिँ निर्मला पन्तको चाहिँ बलात्कार चाहिँ भएको 5 महिना जति भइसक्यो, तैपनि चाहिँ उसले चाहिँ अपराधी पत्ता लगाउन सकेको छैन। यो चाहिँ सरकारको कमजोरी हो। अब चाहिँ तपाईँले चाहिँ जनताले चाहिँ 2-4 दिन चाहिँ नारा जुलुस गरेर चाहिँ त्यहाँ सडकमा उफ्रेर चाहिँ त्यो जनतै मर्ने काम हुन्छ आखिरीमा। सरकारले चाहिँ त्यसमा चाहिँ खासै ध्यान आकर्षण गराएको मलाई लाग्दैन। किन भन्दाखेरि सरकारकै तर्फबाट चाहिँ मान्छे चाहिँ त्यो दोषी हुनसक्छ र चाहिँ सरकारले चाहिँ लुकाएर राखेको जस्तो चाहिँ मलाई लागिरहेको छ।
नमस्कार, म लक्ष्मीनारायण गुप्ता, नवलपरासी टिभीमा तपाईहरुलाई स्वागत छ। आज हामी फरक विषयवस्तु लिएर उपस्थित भइसकेको छौँ। आज हामी एउटा अतिथिलाई स्वागत गर्न गइरहेको छौँ आफ्नो युट्युब च्यानलमा नवलपरासी टिभीमा। अनि उहाँले आफ्नो मनको कुराहरू तपाईहरु सामु प्रस्तुत गर्नुहुन्छ। उहाँलाई म स्वागत गर्न गइरहेको छु। नवलपरासी टिभीमा तपाईलाई स्वागत छ।
हजुर, धन्यवाद।
हजुरको परिचय पाउन।
मेरो नाम चाहिँ बसन्त गिरी, घर चाहिँ दाङ। अहिले चाहिँ मलेसिया रोजगारको सिलसिलामा।
मलेसिया आएको कति दिन?
अहिले दिनै 8 महिना जति भइसक्यो।
8 महिना भयो है। कस्तो काम, तपाईहरुको काम र कम्पनीको स्थिति अहिले कस्तो छ र कस्तो चलिरहेछ, कमाइ कस्तो छ?
अब कम्पनी त त्यस्तै हो, हेर्नुहोस् अहिले चाहिँ सटडाउन भइरहेछ। कम्पनी चल्ने हो भने चाहिँ कम्पनी पैसा ठिकै हुन्छ। अब के गर्ने, त्यस्तै त अब आफ्नो दुःखको कारणले गर्दाखेरि अब आफ्नो चाहिँ रोजगारीको चाहिँ नेपालमा चाहिँ उपलब्धि नभएको कारणले विदेशमा चाहिँ आउनुपर्ने बाध्यता एउटा नेपालीको त्यो भएको कारणले चाहिँ अब आइएको छ। अहिले चाहिँ कम्पनी चाहिँ यस्तै सटडाउन भइरहेको छ।
भन्नु पर्यो अब कम्पनीको स्थिति हल्का खराबै रहेछ तपाईहरुको है।
हजुर हजुर।
नेपालमा बस्दा के के गर्नुहुन्छ?
अब घरमा त्यस्तै हो, घरको घरेसी काम गरिन्छ। अब यताउति अब घरमा चाहिँ तपाईँलाई थाहै छ, नेपालमा चाहिँ युवाले रोजगार नपाएको कारणले चाहिँ देश विदेश धाउनुपर्छ। विदेशमा आएर पनि तपाईँको भने बमोजिमको काम र स्यालेरी पनि मिल्दैन।
त्यो बाध्यता हुन्छ सबैको। अब त्यही भन्नाले अब तपाईले नेपालमा यस्तै खेती किसानीतिर बस्नु भएको थियो।
हजुर, त्यस्तै थियो। अब अहिले तपाईँको चाहिँ खेती किसानमा पनि तपाईँको प्रशस्त त्यस्तो आम्दानी नहुने, सिँचाइको व्यवस्था छैन, सबै चिजको चाहिँ व्यवस्था चाहिँ हाम्रो नेपाल सरकारको चाहिँ अलिक कमजोरी छ।
यो कुरो एकदम 100% सही भन्नुभयो तपाईले। तपाईको यो विचार दर्शकहरू हेर्नु भएको छ। यो कुरा तपाईँ एकदम सही भन्नुभएको छ कि सिँचाइमा पनि हाम्रो सरकारले, नेपाल सरकारले केही ध्यान नपुर्याएर किसानहरूको बिजोक रहेछ अहिले। अनि तपाईँ म्यारिड हो कि अनम्यारिड?
हजुर, म्यारिड हो।
कति कति हो बिहे?
बिहे गरेको तपाईँको 10-12 वर्ष भइसक्यो। त्यसको कारणले पनि अब चाहिँ बालबच्चाको लागि यताउति सबै गर्नको लागि विदेश छिर्नुपर्ने स्थिति चाहिँ सिर्जना भएको कारणले अब नेपालमा चाहिँ रोजगार नभएको कारणले अब तपाईँको नेपालमा चाहिँ रोजगार गरौँ भने पनि चाहिँ अब भने जस्तो चाहिँ आफ्नो चाहिँ एजुकेसन छैन। एजुकेसन भए तापनि
कति कति पढ्नु भएको?
अब पढ्न त तपाईँको साधारण पढाइ हो।
एसएलसीसम्म?
हजुर। अब तपाईँको एजुकेसनै भएको मान्छेलाई पनि तपाईँको सर्टिफिकेट भएर पनि नेपालमा चाहिँ
छैन, जागिर पाइए छैन। एजुकेसन भएर पनि धेरै धेरै हेरियो होइन, पढेर पनि मान्छेहरूले विदेश भित्रिनु पर्यो होइन, विदेश बाध्यताले जागिर नपाएर र कामको सदुपयोग अब हाम्रो नेपालमा त्यस्तो काम नभएको हुनाले पनि हो। अनि तपाईँ के लभ म्यारेज हो कि तपाईँ मागी विवाह गर्नुभएको?
हजुर, लभ म्यारेज।
पढ्दा पढ्दै भयो कि कस्तो?
तपाईँको अब त्यस्तै पढ्दै पढ्दै अब यताउति गाउँघरमा हिँड्दा डुल्दा लभ पऱ्यो। लभ पर्दाखेरि 1-2 वर्षमा बिहा भयो।
नानी बाबुहरू कतिवटा?
हजुर, चाहिँ मेरो 2वटा बाबु छ।
ल ठिकै छ हजुरलाई। अनि तपाईँ त राजनीतिकमा पनि रुचि राख्ने मान्छे हुनुहुन्छ।
अब त्यस्तो खासै चाहिँ नभनौँ, हल्का फुल्का चाहिँ तपाईँको अब यसो गाउँघरतिर हिँड्दा डुल्दा अब चाहिँ साथीभाइको लैलामा यस्तो पार्टीमा यस्तो पार्टीले यस्तो गर्छ, यस्तो पार्टीले यस्तो गर्छ भन्ने चाहिँ त्यही अनुसारको सिलसिलामा हिँडिन्थ्यो। अब खै पार्टी यो पार्टी ऊ पार्टी भन्ने चाहिँ अहिले चाहिँ मलाई चाहिँ खासै चाहिँ उपयुक्त लाग्दैन।
अहिले तपाईँ कुनै पार्टीदेखि जोइन्ट हुनुहुन्छ कि नै?
अनि अहिले चाहिँ छैन म कुनै पार्टीको तर्फ। किन भन्दाखेरि चाहिँ तपाईँको अहिले पार्टी चाहिँ खै तपाईँको चाहिँ पहिला चाहिँ तपाईँको त्यत्रो 10 वर्ष जनयुद्ध गर्यो, तपाईँको त्यो माओवादीले, त्यसपछि सरकारमा आयो, त्यसले के गर्यो? त्यसपछि तपाईँको काङ्ग्रेसको चाहिँ त्योभन्दा पहिला चाहिँ काङ्ग्रेसको सरकार थियो, काङ्ग्रेसले के गर्यो? अहिले तपाईँको चाहिँ एमालेको चाहिँ 2/3 बहुमत ल्याएर चाहिँ सरकारमा आइरहेको छ। अहिले पनि उसले झन् चाहिँ पहिलाको भन्दा चाहिँ कति प्रतिशत तल चाहिँ झरिरहेको छ।
एमाले जितेर पनि केही गर्न सकेन भन्न खोज्नु भएको छ।
हजुर हजुर, त्यो चाहिँ तपाईँ सबै चाहिँ तपाईँले हामीले सबैले देखेकै कुरा हो। तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको रोजगारको कुरा गर्नुहुन्छ भने चाहिँ 100मा चाहिँ तपाईँको 90% चाहिँ तपाईँको सबै चाहिँ विदेशिनु परेको छ।
त्यो सब बेरोजगार युवाहरू धेरै रहेछ नेपालमा।
हजुर
एमाले पनि यो चोटि सरकारमा आएर पनि के गर्न सकेन है।
हजुर, अब सकिनँ। अब यति बेलामा चाहिँ यसको चाहिँ 2/3 बहुमतले सरकारले चाहिँ देशमा चाहिँ कुनै चाहिँ विकासको चाहिँ भनौँ अब चाहिँ रोजगारको सिर्जनाको वातावरण गराउन सकिन भने अब चाहिँ अबको चाहिँ 3 वर्षको कार्यान्वयन सकेपछि अब चाहिँ एमाले चाहिँ मैले खासै चाहिँ अरू चाहिँ सिट पाउला जस्तो पनि मैले लागेको छैन। अब त्यसपछिको अर्को पार्टी त को हुने, पार्टी भन्ने नेपालमा तपाईँको चाहिँ अब घरमै चाहिँ 5वटा पार्टी हुन्छन्। अब देशमा त कति पार्टी छन् कति अहिले चाहिँ गनेर पनि साध्य छैन। अब कुन पार्टीको हुने हो।
हाम्रो नेपालमा यो पार्टीगत भन्नाले अब यसको व्यवसाय जस्तै भइसकेछ है।
हजुर, त त्यो चाहिँ एउटा पेसा जस्तो लाग्छ मलाई चाहिँ। जस देश र देशको विकास गर्नको लागि चाहिँ पार्टी चाहिँ चाहिन्न। जस्तै अहिले तपाईँको धुर्मु सुन्तलीको कुरा गर्नुहोस्, अनि चाहिँ रवि लामिछानेको कुरा गर्नुहोस्, देशको चाहिँ नागरिक भएको हैसियतले उनीहरूले आफ्नो चाहिँ जिम्मेवारी वहन गर्नको लागि चाहिँ राजनीति गर्नुपर्छ भन्ने छैन। अहिलेको चाहिँ उनीहरूको चाहिँ जस्तो चाहिँ कामको उनीहरूको चाहिँ विषयवस्तु ल्याएर चाहिँ उनीहरूले गरिरहेका चाहिँ जुन चाहिँ राम्रा नराम्रा कामहरू हेर्ने हो भने चाहिँ उहाँहरू चाहिँ एकचोटिको लागि चाहिँ प्रधानमन्त्री बनेर र चाहिँ देश र जनताको लागि बनिदिए हुन्छ जस्तो चाहिँ हामीलाई लागिरहेको छ। तर अरू जनताहरूको चाहिँ अरू राजनीतिक दलहरूको चाहिँ कस्तो चाहिँ धारणा छ त्यो चाहिँ उहाँहरूको प्रतिको कुरा हो।
यो कुरा पनि सही हो तपाईँको होइन। अब पुरै जनताको अब मनमा के चलिरहेछ होइन, त्यो सबैको बुझ्न सकिन्न, किनभने हाम्रो नेपालमा यो अगाडि भन्नुभयो तपाईँ पार्टीगत भनेको यो व्यवसाय जस्तै भइसकेको छ। एउटाबाट छुटे अर्कोमा गयो, एउटाबाट छुटे अर्कोमा गयो। तपाईँ कहिले एउटा पार्टीमा जोइन्ट भएर अर्को पार्टीमा छुट्टेर कहिले कारोबार त्यस्तो जानुभएको छ कि जानुभएको छैन?
अब हामीलाई चाहिँ त्यति राजनीति गर्ने टाइम पनि भएन हेर्नुहोस्। अब चाहिँ हाम्रो चाहिँ यो गरिबीको कारणले चाहिँ सधैँ परदेश हुनुपर्छ। अब यति तपाईँको चाहिँ यो 2065 सालको चाहिँ निर्वाचनमा चाहिँ यताउति अब माओवादीलाई चाहिँ साथ दिने कुरो भयो। अब चाहिँ न माओवादी माओवादी भन्ने कुरा भयो, त्यतिखेर चाहिँ माओवादीलाई पुरा समर्थन दिएको हो, तर दिएर दिए जस्तो भएन।
ओहो, त्यसो भए तपाईँ त्यही माओवादीको पार्टीमा लागेर होइन समर्थन दिनुभएको थियो, जेसुकै होस् आफ्नो आफ्नो तर्फबाट पुरै सपोर्ट दिनुभएको थियो। अनि देशको स्थिति हेर्दा यस्तो जता पाए त्यतै बलात्कार घटनाहरू बढ्दै गइरहेको छ होइन, त्यसको बारेमा तपाईँ केही भन्न चाहनुहुन्छ?
हजुर, अब तपाईँले भन्नुभयो त्यो चाहिँ भइरहेको छ नेपालमा चाहिँ। तपाईँको त्यो अहिले चाहिँ निर्मला पन्तको चाहिँ बलात्कार चाहिँ भएको 5 महिना जति भइसक्यो, तैपनि चाहिँ उसले चाहिँ अपराधी पत्ता लगाउन सकेको छैन। यो चाहिँ सरकारको कमजोरी हो। अब चाहिँ तपाईँले चाहिँ जनताले चाहिँ 2-4 दिन चाहिँ नारा जुलुस गरेर चाहिँ त्यहाँ सडकमा उफ्रेर चाहिँ त्यो जनतै मर्ने काम हुन्छ आखिरीमा। सरकारले चाहिँ त्यसमा चाहिँ खासै ध्यान आकर्षण गराएको मलाई लाग्दैन। किन भन्दाखेरि सरकारकै तर्फबाट चाहिँ मान्छे चाहिँ त्यो दोषी हुनसक्छ र चाहिँ सरकारले चाहिँ लुकाएर राखेको जस्तो चाहिँ मलाई लागिरहेको छ।
यो कुरा धेरैजना धेरै दर्शकहरूबाट यो कुरा हामीले सुनेको छौँ। यो कानुन र कानुनले त्यसलाई पर्दाफास गर्न नसकेको कारण ठुला माछाहरू, यसको पछाडि ठुला माछाहरूको हात रहेछ भनेर सुनेको छौँ। यो कुरा तपाईँ पनि भन्नुभयो। अब यसको छानबिन चलिरहेछ, तर यति लामो छानबिन चल्नु भनेको त राम्रो होइन नि सर।
छानबिन र कानुन भन्नुभयो भने कानुन चाहिँ तपाईँको चाहिँ अहिले नेपाल सरकारले कानुन बनाएको छ। कानुन चाहिँ गरिब जनताहरूको लागि बनाएको छैन। यो चाहिँ आफ्नो चाहिँ ठुला ठुला चाहिँ नेताहरूको लागि मात्र चाहिँ कानुन बनाएको छ। र तपाईँको चाहिँ जस्तै अब अहिले चाहिँ हाम्रा चेलीबेटी चाहिँ बलात्कार भयो, त्यहाँ चाहिँ हामीलाई कानुन छैन। जस्तै नेताहरूको चाहिँ तपाईँको छोरी एउटा बलात्कार भयो भने तपाईँको चाहिँ 24 घन्टा नै उसले चाहिँ 24 मिनटमा चाहिँ पत्ता लगाउन सक्ने चाहिँ उनीहरूको चाहिँ क्षमता हुन्छ भने अहिले चाहिँ एउटा चाहिँ गरिब महिलाको चाहिँ बलात्कार भएको 5-5 महिना भयो, उसले चाहिँ अहिले दोषी पत्ता लगाउन सक्यो।
हाम्रो देशको धेरै ठुलो कमजोरी हो, 5 महिना हुँदा पनि एउटा चेलीको बलात्कार भएर मारेर फालेको, त्यसको अझैसम्म अनुसन्धान गर्न सकिएन, त्यसको छानबिन गर्न सकिएन, को हो अपराधी पत्ता लगाउन सकिएन। यो कुरा पनि गम्भीरताले सोच्नुपर्ने सरकारले, तर यसको यतातिर ध्यानै जान्न सरकारलाई। हाम्रो नेपालको स्थिति कसरी सुधार्न सकिन्छ त्यसको अलि
देश सुध्रिनको लागि सबभन्दा चाहिँ सबै हामी चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै सक्षम हुनुपर्छ र चाहिँ सबै मिलेर चाहिँ अगाडि बढ्नुपर्छ र चाहिँ नेपालमा चाहिँ जति पनि भएका चाहिँ बलात्कारहरू भ्रष्टाचारहरू चाहिँ न्यूनीकरण गर्नुपर्छ। त्यो भयो भने चाहिँ देश चाहिँ अगाडि बढ्न सक्छ। अब त त्योभन्दा चाहिँ विकल्प चाहिँ अरू नेपाल चाहिँ अगाडि बढ्नुको मुख्य कारण चाहिँ भ्रष्टाचार र बलात्कार चाहिँ यसको न्यूनीकरण भयो भने चाहिँ देश चाहिँ अगाडि चाहिँ बढ्न सक्छ। र मेरो चाहिँ अरू त
भ्रष्टाचार रोक्यो भने हाम्रो देशको धेरै स्थिति सुध्रिन्छ। घुसखोर र भ्रष्टाचारीहरू पनि रोक्नुपर्छ। यो कुराको पनि ध्यान दिनुपर्ने सरकारले। साथसाथैमा केही दिन अगाडि हामी सुनेको थियौँ सर कि केही नेताहरूको काठमाडौँमा घर भए पनि तिनीहरूले हरेक महिना घर भाडा उठाउने, राजस्वबाट घर भाडा उठाउने गर्थे तिनीहरू। त्यस्ता नेताहरूको कारणले गर्दा पनि हाम्रो देश बदनाम भइरहेको छ। त्यसको बारेमा दुई शब्द बोलिदिनु न सर।
अब तपाईँको चाहिँ नि नेताहरूको चाहिँ सबै जुनै पनि पार्टीको चाहिँ नेताहरूले पनि सबैले पनि त्यही गर्ने, आफ्नो घर हुँदा हुँदै भाडामा चाहिँ ल्याउने त्यस्तो नेतालाई चाहिँ सरकारले कारवाही गर्नुपर्छ। अनि घर नभएको नेताहरूको चाहिँ घर भाडा त स्वाभाविक कुरो भयो। उहाँहरूले चाहिँ देश र जनताको लागि चाहिँ निर्वाचन गरेर चाहिँ उहाँहरूलाई जिताएर र अब चाहिँ सबै देश जनताहरूको चाहिँ भलो चाहन्छु भन्ने मान्छेले आफ्नो घर हुँदा हुँदै घर भाडा ल्याउनु भयो, त्यो चाहिँ अब उहाँहरूको सरासर गल्ती हो।
नेताहरूको बारेमा तपाईँ भन्नुभयो, घर भाडा लिनु भनेको अलि नराम्रो हो, किनभने घर हुँदा हुँदा पनि घर भाडा लिनु भनेको स्वाभाविक कुरो है छ। तपाईँले आफ्नो कुराहरू राख्नुभयो हाम्रो मिडियामा र हाम्रो च्यानलमा राख्नुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद। र यति भन्दा भन्दै हामी बिदा चाहन्छौँ। तपाईँले आफ्नो छोटो समय दिनुभयो हामीलाई। लास्टमा तपाईँ केही भन्न चाहनुहुन्छ कि?
अनि हजुरलाई पनि धन्यवाद, मलाई पनि बोल्न चाहन दिनुभएकोमा। र नवलपरासी टिभी च्यानल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई चाहिँ मैले चाहिँ कुनैमा केही बोल्दा गल्ती भएमा चाहिँ त्यसमा मैले क्षमा चाहन्छु।